मेरो घर भत्क्यो भने मेरो बाटो तेरो घर बाटो भ्याइदिन्छु मैले।
मान्छे मैले नै चिनेको छु, तपाईँले नै चिनेको सर।
मेरो बालबच्चा होइन
उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियमअनुसार हट्छ।
दादागिरी होइन, म भत्काउँदिनँ। मेरो घर ढलान भइसकेको छ, ल कसरी हट्छ भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा, मेरो घर अहिले भत्काउनुहोस्।
ठिक छ, मैले भन्छ नियमअनुसार तपाईँलाई जानकारी गराएको छु। मलाई हात नहाल्नुहोस्, मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्। तपाईँले हात हाल्ने अधिकार, हात हाल्ने अधिकार छ तपाईँले।
के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो? मेरो घर मैले दुखेर कमाएको सम्पत्ति हो, तेरो हजुरबाउले तेरो बाउले दिएको होइन, बुझ्छ? मैले कमाएको दुखेर कमाएको सम्पत्ति
हामीले सार्वजनिक नोटिस पनि जारी गरेका छौँ र सम्बन्धित व्यक्तिहरूलाई चिठी पनि हामी पठाउँदैछौँ। जस्तो यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले अघि नै भनिसक्यौँ बन्द गर्नुहोस्, उहाँहरूले हामी रोक्छौँ भन्नुभएको छ। यो काहीँ पनि बनाउन पाइँदैन।
होइन। सर सुन्नुहोस्, हामी रोकिँदैन है, मेरो यो म रोक्दिनँ है।
किन रोक्नुहुन्न?
यो चाहिँ सुन्नुहोस्, मेरो व्यक्तिको लालपूर्जा भएको जग्गा हो है, होइन?
होला होला,
सुन्नुहोस् होइन, अब मेरो यत्रो भइसक्यो होइन, अब मेरो लगानी कसले दिन्छ? हजुरले दिनुहुन्छ?
तपाईँले त्यो अनुमति लिएर बनाउनु पर्थ्यो नि त हजुर।
मलाई अनुमति दिनुहोस् न, म अनुमति लिन आउँछु हजुरदेखि, अनुमति दिनुहोस् न।
अनि अनुमति पाउने ठाउँमा पाउनु पऱ्यो नि।
होइन, म सुन्नुहोस्, यहाँ स्टे अर्डर हामीसँग छ होइन, होइन, मैले रोक्दिनँ है सर, तपाईँले यो गरेर पाउनु होइन, गुन्डागर्दी हो, दादागिरी हो,
कति वर्ष भयो त नि मेयर साहब, कति वर्ष भयो त नि? 40 वर्ष भयो। तपाईँ आएको त भर्खरै भयो, 40 वर्ष।
हामीले रहरले बनाएका होइनौँ कि हाम्रो आफ्नो सम्पत्तिमा
बुझ्नु भएन? यो राम्रो होइन है, होइन होइन, यो राम्रो होइन।
सुन्नुहोस् भाइ, सुन्नुहोस्, अदालतले हामीलाई एकैछिन भाइ
मेरो जग्गा मेरो खुसी, मलाई होइन, मलाई मलाई दिनुहोस्, मलाई स्वीकृति दिनुहोस्, म स्वीकृति दिन तयार छु,
अदालतले जे भने हुन्छ, अदालतले मार भनेको छ, अदालतले मार भनेको छ।
स्वीकृति पाउनुहुन्न,
दिनुहोस् मलाई स्वीकृति दिनुहोस्।
तपाईँ जनताको प्रतिनिधि हो,
तपाईँ जनताको प्रतिनिधि हो, यो
स्वीकृति पाउनुहुन्न भाइ।
बुझ्नु यथा तपाईँ जनताको प्रतिनिधि हो, जनता कुन हिसाबमा छन् बुझ्नुभयो नि?
लालपूर्जा भएको जग्गा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, सुन्नुहोस्, मेरो जग्गा सुन्नुहोस्, सुन्नुहोस् सर, मेरो जग्गा सुन्नुहोस्, यहाँको जग्गा 27 रोपनी हो, 27 रोपनीमा यसको जग्गाको लालपूर्जा उहाँसम्म छ।
जनताको प्रतिनिधि हो। तपाईँले हाम्रा कागजपत्रहरू पहिलेदेखिबाट हामी लिएर बसेको त्यो हेर्नुहोस् क्या पहिला।
यो जग्गा 2 रोपनी बाँकी छ, अब यसमा पनि मैले सुखसँग बस्न नपाउने। 27 रोपनीमा मेरो 2 रोपनी बाँकी छ। मेरो जग्गा तालमा छ, सुन्नुहोस्, मेरो जग्गा तालमा छ,
सुन्नुपर्छ, पीडितको पनि कुरा सुन्नु पऱ्यो नि।
एकैछिन भाइ सुन्नुहोस् न,
मेरो जग्गा तालमा छ।
होइन, उहाँले राम्रै बोल्नुहोस् पहिला।
एकैछिन सुन्नुहोस् सुन्नुहोस्। अहिले अहिले आजको दिनमा हामी अदालतले भनेको
तपाईँ बोल्नु होला।
मेरो अब यत्रो लगानी भइसक्यो, दिनुहोस् न मेरो लगानी।
कुराहरू सुन्नु सुन्नुहोस्, तपाईँले अनुमति नलिकन बनाएको पाउनुहुन्न, तपाईँ रोकिन्छ भाइ,
मलाई अनुमति दिनुहोस् न, मलाई अनुमति दिनुहोस्, मलाई अनुमति
होइन
पाउनु नै, अनुमति पाउनुहुन्न नि।
दिनुहोस्। किन नपाउने? मेरो जग्गा लालपूर्जा मैले तिरेको छु, मैले तिरेको छु होइन, मेरो तिरेको छु होइन।
ठिक छ, भोलि तपाईँले मुआवजा पाउन सक्नुहुन्छ। एकैछिन पाउनुहोस् सुन्नुहोस् न, एकैछिन
सुन्नुहोस्, भत्काएको उताको भत्काएर आउनुहोस् न, म भत्काइदिन्छु।
सुन्नुहोस् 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 न, पुरानो संरचना बनेको हकमा अहिले कुरा नगर्नुहोस्।
तर मेरो अब यत्रो लगानी भइसक्यो, मैले किन रोक्छु र?
अहिले हामीलाई के भनेको छ भने नयाँ नबनाउनु र बनाउन नदिनु भनेको छ।
तपाईँले पक्षपात नगर्नुहोस्, उता बन्दै छन्।
त्यसो भएको हुनाले चाहिँ सुन्नु, उता बन्द गरेको पनि बन्दैन भाइ,
होइन, मौजा नपाइकन
होइन होइन
कुनै पनि बन्दैन।
मौजा नदिकन नभत्काउनु भने स्टे अर्डर पनि ल्याएको नि, हाम्रो त्यो पनि
होइन, नभत्काउने भनेपछि स्टे अर्डर छ हामीसँग छ, होइन, हामीसँग स्टे अर्डर छ।
होइन, मुआवजा पाउनु
स्टे अर्डर पनि छ नि हाम्रो
तपाईँहरू
होला।
जग्गामा।
एकैछिन भाइ, एकछिन
होइन उच्च अदालतमा बाध्य तपाईँ त होइन, होइन
मेयर साहबलाई बोल्न
भाइ, तपाईँ एग्रेसिभ नहुनुहोस् न
भाइ, ठिक छ,
होइन, मेयर साहबले
भने किन एग्रेसिभ हुनुहुन्छ तपाईँ?
होइन, बनाउँदैन भन्ने कुरा हुँदैन है।
अहिले अहिले
ल सुन्नुहोस्,
उहाँहरूका कुरा नि सुनौँ।
बनाउन पाइँदैन।
होइन, मेयर साहब पोजिटिभ हुनुहुन्छ। मेयर साहबले जहाँसम्म अझ जनताको हितमै बोल गर्नुहुन्छ,
सुन्नुहोस् मेरो कुरा होइन, अर्को कुरा होइन, सुन्नुहोस्,
सुन्नु सुन्नु, एकैछिन, हामीले तपाईँलाई
किन त्यस्तो मेयर साहब हुनुहुन्न होइन?
यो विदेशी पर्यटकहरूलाई सुन्नुहोस्,
एकछिन तपाईँलाई हामीले
जनता नि मर्न भएन
राम्रो बनाउनु भयो होइन,
डोजर लिएर आएको त छैनौँ नि।
होइन
होइन, डोजर ल्याए बराबरै छ त यहाँ,
तपाईँलाई आज हामीले यहाँ एकैछिन
हो।
बनाउन नपाएपछि मैले
सुन्नुहोस् न, एकछिन तपाईँ
बोल्न
चित्त बुझेन त, बनाउनै पाउनु चित्त बुझेन मलाई,
ए भाइ
पछि बोल्ने कि फेरि उहाँले पछि
होइन, किन सुन्ने, बनाउनै पाउनु चित्तै बुझेन मलाई, बनाउनै पाउनु हुन्छ मेरो जग्गा
होइन, पाइँदैन,
होइन, पहिला
मैले।
त्यो त पाइँदैन।
उहाँ सिधै बोल्ने कि फेरि उहाँ सिधै हजुर बोल्नु होला, बोल्न सबैले पाउनु पऱ्यो।
सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् एकछिन, तपाईँलाई हामीले कुरा नगरिकन ल्याएर यहाँ डोजर ल्याएर भत्काएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो। अहिले हामीले के भनेको छौँ भने हामीलाई कुनै पनि संरचना नबनाउनु भनेको छ, कतिन्जेलसम्म भन्दा फैसला नआउने बेलासम्म, बुझ्नुभएन? फैसला आउँदाखेरि तपाईँलाई जे आउँछ त्यति बेला तपाईँले मुआवजा पाउने आउला, तपाईँको उहाँसँग पाउने आउला, यहाँसँग पाउने आउला, के होला होइन, यही घर बनाउनु पाउने आउला, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसो भए अहिले विचाराधीन छ, अहिले चाहिँ कुनै संरचना तपाईँ नबनाउनुहोस्।
ल सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा, 48 वर्षमा रोकेको होइन, हो।
कुरा यति हो। तपाईँ जन्मनभन्दा अगाडिको विषय होला नि यो त।
अब सुन्नुहोस् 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 मेरो कुरा, मेरो बाउको म दुईवटा छोरा, मेरो दुईवटा छोरा, मेरो भाइको दुईवटा छोरा, हामी चारजना कहाँ जाने यहाँ भनेर, हामी अब कहाँ तालमा गएर सुत्ने?
अहिले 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 चाहिँ अब नबनाउनु भनेको बेला तपाईँ नबनाउनुहोस्, यति कुरा होला।
27 रोपनी त मेरो पछि तालभित्र छ, लालपूर्जा भएको जग्गा, अनि मैले रहेकोमा आनन्दसँग बस्न पाउने,
हो,
त्यो भएर
किन
पहिला लाल पूर्जा
ठ्याक्कै छिटो लिएर आइदिनु भने मेयर साहबले त्यहाँनिर यहाँ यसैमा राजनीतिक खेल
नपाउने म? होइन होइन, रोकिँदैन, काम चाहिँ रोकिँदैन है मेरो साहब,
यहाँ हामी
मात्रै भएन
काम चाहिँ रोकिँदैन, काम चाहिँ रोकिँदैन।
विकास विरोधी कोही पनि होइनौँ है, कोही पनि होइनौँ, बुझ्नुभयो नि?
तपाईँहरूसित द्वन्द्व गर्न खोजेको होइन नागरिकहरूले।
लालपूर्जा सुन्नुहोस्, सुन्नुहोस्, मुआवजा
हामीले पहिला पनि लिनुहोस्, हाम्रो जग्गा
फुट्याक
सुन्नुहोस्, मुआवजा दिनुहोस्,
लिनुहोस्
बनाउने बेला पनि त फुट्याक बनाउने बेला त्यो फुट्याकबाट यता लाउनु भनेर गरे हो नि त,
मुआवजा लिन पनि तयार छु, सुन्नुहोस्, मुआवजा दिनुहोस्, होइन दाइ, मुआवजा दिनुहोस्, मुआवजा दिन
गरे हो क्या। हामी यहाँ विकास
होइन कि
पनि तयार छु, होइन, स्वीकृति बनाउनु,
विरोधी हुँदै होइनौँ, कोही पनि होइनौँ,
फुट्याकको बेलामा
स्वीकृति लिन तयार छु।
हामीले
अनि तर मैले
हामी चाहँदैनौँ नि।
त्यो फुट्याक
के गर्ने?
फुटेकभन्दा माथि केही गर्दैन भयो होइन, फुटे खन्न
बनाउँदाखेरि कुरा नि हामीले फुट्याक बनाउने बेला
होइन
दिएको न त
यो त मामला लाउन भने होइन,
होइन, के भन्यो हामीलाई?
दादागिरी
लाउन भन्यो हामीलाई,
जग्गा दिया हो,
गरेर दिने र फुटे खन्न न त
जग्गा दियो हामीलाई।
त्यही भएर जग्गा दिया हो नि त।
फुटे खन्न पूर्जाभित्र किन दिन्छ?
तपाईँहरूले उभिएको जग्गा मेरो जग्गा हो यो, तपाईँ उभिएको जग्गा मेरो जग्गा हो यो, त मेरो जग्गा हो यो, यति कुरा बुझ्नुहोस् फेरि, मेरो जग्गा हो यो, तपाईँले उभिएको जग्गा सब मेरो जग्गा हो यो, बुझ्नु नि, यो मेरो जग्गा हो यो, तपाईँ उभिएको
अनि अझ तालमा छ विश्वकर्मा लामिछानेले यो फुट्याक बनाएपछि मामला लाउँदैन, तपाईँको अलरेडी जग्गा तालमा छ भनेर गरेको कुरा, डोजर लगाएको कुरा हो।
होला होला, मैले
होला
जग्गा नि मेरो हो,
माने कि सुन्नुहोस् एकैछिन,
होइन, त्यो सबै थाहा छ।
बुझ्नु नि।
सुन्नुहोस् न, होला पानी सुन्नुहोस् एकछिन एकछिन, तपाईँको जग्गा तालभित्र छ होइन,
म भोलि ढाड हाल्छु, चेकपोस्ट राख्छु, म पैसा दिन्छु मैले अब त्यसो भए, मेरो जग्गा हो छ,
हो एकदम एकदम लाल पूर्जा छ होला होइन सर, छ के होला नभने छ,
तालभित्र लालपूर्जा छ होइन, त्यो पनि होला, त्यो पनि छलफलमा जाला, निर्णय एकैछिन अब छ भन्नुहोस् न, ल ठिक
हो छ
हामी खुसी भएर छोडेको जग्गा हो यताको,
छ, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् एकछिन, तर तपाईँ त्यति बेलासम्म पर्खनुपर्छ जति बेलासम्म चाहिँ यसको फैसला
हो। होइन, हामीले पर्खिरहेको छौँ सर, हामी
परिरहेको छ, कति पर्खिने,
अब धेरै
सबैतिर वञ्चित छौँ, न ब्याङ्क न
अब पर्खिँदैनौँ हामीले,
केही गरे
केही होइन,
होइन, यो चाहिँ बन्छ है,
क्षेत्रमा पाइएन, अब क्षेत्रमा ठाँ केही
कुनै सुविधा पाएन
यो चाहिँ बन्छ होइन।
त गर्नु पऱ्यो नि त।
हामीले।
कसैलाई कहाँ कसैलाई पाहा हुँदैन,
यत्रो दिन दादा के बस्यो, अहिले ढलानमा आउने, मेरो ढलानमा कसरी भत्काउने मैले, मेरो ढलान भइसक्यो, मैले कसरी भत्काउने अब?
कसैले कहाँ कसैलाई पाहा गर्नु आवेग हुन्छ,
कसरी भत्काउने?
नियमअनुसार भत्किन्छ, नियमअनुसार भत्किन्छ, नियम ल भत्न मेरो नियम विपरीत छ भने मेरो भत्काउनु, मेरो नियम विपरीत भत्काउनु, भत्काउनुहोस्।
ए मेरो घर भत्क्यो नि, तेरो घर भत्किने मेरो मुखमा गु हाल्थ्यो मेरो घर भत्किने, तेरो घर भत्किने, मेरो घर को हाल्दै बुझिस्? बुझिस्? मेरो घर भत्क्यो भने ए तपाईँ गरी नबोल्नुहोस् है।
तपाईँले क्या, तपाईँले मेरो मेरो नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनुहोस्, त्यो तपाईँलाई अधिकार छ क्या।
पहिला पनि तपाईँ के के गरे धेरै मलाई स्वीकृति देऊ, स्वीकृति देऊ मलाई घर बनाउनु।
बुझ्नुभयो तपाईँले कुरा बुझ्नुभयो?
किन स्वीकृति दिनु तपाईँले? स्वीकृति देऊ।
तपाईँले मेरो नियम विपरीत छ भने मेरो घर तपाईँले भत्काउनु।
म सुकुम्बासी हो,
हो नि, स्वीकृति दिनु नहुने हो नि त।
नियम अनुसार
स्वीकृति किन दिएको हो त? स्वीकृति दिनै नहुने हो नि त।
मेरो घर भत्काइदिन्छु, बुझ्यो नि?
हो। ल भत्काउनुहोस्।
मेरो घरमा
स्वीकृति किन दिएको?
तपाईँले नियमअनुसार, तपाईँले नियमअनुसार तपाईँले भनेको छैन, तपाईँको जाहिर आएको होइन, हामी उताबाट घुमेर आइरहेको छ।
तपाईँ उधारो भत्काउँदै आऊ कि भत्काउँदै आऊ के भत्काउने? मेरो घर भत्काउँदै आउनु त, भत्काउँदै
तपाईँले
अघि आमाले भन्नुभयो त, आमाले स्वीकृति दिने कसले हो?
आउनुहोस्। भन्दैन भत्काउँदै आउनुहोस्। मेरो घर मेरो घर मै भत्काइदिन्छु, मेरो घर मै भत्काइदिन्छु।
किन्न दिन्छ, घर बनाउनु किन दिन्न?
हो नि, स्वीकृति दिने को?
उधारो भत्काउँदै आउनुहोस्। मेरो घर मै भत्काइदिन्छु।
भत्काउनुहोस् भनेको छ त हामीले के भनेको छ?
मेरो ढलान भइसक्यो, म के भत्काउने अब?
नभएका नियमअनुसार नगरपालिकाको नियममा छ, त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
हो, सबको भत्काउँदा मेरो पनि भत्किन्छ। मैले भत्काउनु भनेको छैन, मैले भत्काउँछु भनिरहेको छु।
उहाँहरू हजुरले भन्नु, के हो यो बारेमा?
म मेरो पैसाले भत्काइदिन्छु,
हजुर,
यो बारेमा ल हजुरले भन्नु।
म मेरो पैसाले भत्काइदिन्छु,
होइन, यस्तो भयो क्या, यस्तो भयो क्या, कस्तो भने उहाँहरूले दिन्न कसैले भनेको छैन।
मेरो घर म भत्काइदिन्छु।
राज्यले जनतालाई सुकुम्बासी बनाउनु मिलेन उहाँहरूको कुरा हो क्या, होइन?
होइन,
लाल पूर्जा भएको जग्गा हो, सुन्नुहोस् है, लाल पूर्जा भएको जग्गा हो।
यता कि त भत्काउनु म आफै भत्काइदिन्छु नि मेरो पैसाले।
उचित मुआब्जा दिनुहोस्, उहाँहरूलाई चाहिँ उता सिफ्ट गरौँ भन्ने उहाँहरू मान्नु भएको छ।
तपाईँले भत्काउनु पर्दैन, म खुदमा भत्काइदिन्छु, होइन?
तर उहाँहरू सबै छोड्न तयार हो। यहाँ नबुझेर यो मिसअन्डरस्ट्यान्डिङ भएर यतिको कुरा आएको हो।
तर भाइ मुख समातेर बोल्नु चाहिँ भत्काइदिन्छु फेरि।
तपाईँले मुख सम्हालेर
त्यही भएर
विचार गर्नु फेरि, विचार गर्नु, विचार गर्नु, विचार गर्नु फेरि, विचार गर्नु है फेरि।
बोले, तपाईँलाई के भनेको छ? मैले मुख सम्हालेर के भने तपाईँलाई? मैले के भने? मैले तपाईँलाई मुख सम्हालेर के भनेर मुख भन्यो भने मान्छे मैले नै चिनेको छु, तपाईँले नै चिनेको छु।
मान्छे चिन्नु, बुझ्यो नि? मान्छे चिन्नु। मेरो घर भत्क्यो भने मेरो बाटो तेरो घर बाटो बाटो आएको मैले तेरो बालबच्चा भ्याइदिन्छु मैले।
नियमअनुसार
ल, मेरो बालबच्चा भएन, मेरो बालबच्चा छैन, तेरो बालबच्चा भ्याइदिन्छु मैले।
नियमअनुसार कसरी हो? नियमअनुसार
सबैलाई भन्छौँ
सबैको
होइन, मलाई मात्रै होइन,
हामी, सूचना हेर्नुहोस् हजुरले।
तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र भनेको छैन हामीले, तपाईँलाई
होइन, तपाईँले बलबस्ती नगर्नुहोस्। मेरो व्यक्तिगत जग्गा हो, मेरो पर्सनल जग्गा हो, मैले दुःखले किनेको जग्गा, मैले बनाउनु पाउनुपर्छ। तपाईँले मलाई के दिनुहोस् मलाई कि मलाई लालको जग्गा हो, मैले दुःखले कमाएको जग्गा हो कि पैसा नदिनुहोस् मलाई।
मात्रै भनेको होइन, तपाईँलाई मात्र भनेको होइन, हामीले सबैलाई भनेको छौँ। तपाईँले यो अब हटाउनु पर्छ, यो हटाउनु हुँदैन भने कानुन अनुसार कारवाही हुन्छ।
तपाईँले बोलेको कुरा नगर्नुहोस् है।
हेर्नुहोस्, कानुन अनुसार हुन्छ।
तपाईँले किन कानुन अनुसार हुन्छ? मलाई हुन्छ, कानुन अनुसार गर्नुहोस् न, ठिक छ, गर्नुहोस् कानुन अनुसारले।
तपाईँलाई हामीले अहिले तपाईँलाई मौखिक रूपमा भन्न आएको छौँ होइन, तपाईँले अब हटाउनु हुँदैन भने कानुन अनुसारकै हट्छ।
म डराउँदिनँ। मेरो जग्गा, म दुःखले कमाएको जग्गा मैले घर बनाउन पाउने?
नाम टिप्नु, नाम टिप्नु,
किन चाहियो मेरो? म भन्दिनँ, मेरो नामै छैन। मेरो जग्गा हो, मेरो सम्पत्ति हो, म दुःखले कमाएको सम्पत्ति हो। तपाईँले रोक्न पाउनुहुन्न बारो। यहाँबाट उहाँसम्म बनाएर सब भत्काउनुहोस्। म भर्खर तपाईँको डोरो हालेर भत्काइदिन्छु।
सबै हुन्छ, सबै हुन्छ।
भर्खरै म आफैले तपाईँको लगानी होइन, मेरो लगानी भत्काइदिन्छु।
तपाईँलाई मात्र होइन, तपाईँलाई मात्र होइन के, तपाईँले लगानी पनि नियमअनुसार लगाउनु पर्यो, नियमअनुसार लगाउनु पर्यो।
मेरो लगानीले, तपाईँको लगानी, मेरो लगानी भत्काइदिन्छु मैले। मेरो तपाईँले किन स्वीकृति दिनुहुन्न? किन स्वीकृति नदिई किन गुन्डागर्दी गर्नुहुन्छ तपाईँले?
किन के कस्तो गुन्डागर्दी भयो तपाईँलाई?
सर अर्को संरचना बनाउने त सबैलाई भन्छौँ हामी।
कस्तो गुन्डागर्दी भनेको गुन्डागर्दी भनेको तपाईँले नभत्काउनु, तपाईँलाई मात्र जानकारी गराएको।
सर सुन्नुहोस्, होइन, मेरो मात्रै होइन, मैले भत्काउँदिनँ, मैले भत्काउँदिनँ। अरूको भत्काउनुहोस्, अरूको गौरी ठाकुर सब भत्काउनुहोस्।
भत्काउनु नियम कानुन अनुसार हुन्छ, नियम कानुन अनुसार हुन्छ, नियम कानुन अनुसार हुन्छ।
म मेरो पैसाले भत्काउँछु, मेरो पैसाले भत्काउँछु म।
तपाईँ हट्ने नहट्ने ल नाम नम्बर दिनु जाऊँ।
तपाईँले भत्काउनु पर्दैन, म भत्काउँदिनँ, मेरो नाम छैन।
उहाँलाई हामीले जानकारी गरायौँ, अब जानकारी गराउने कुरा हाम्रो हो।
होइन, ठिक छ, म भत्काउँदिनँ, ठिक छ, नो प्रब्लम, भत्काउँदिनँ मैले।
अब उहाँले हटाउनु भएन भने नियम अनुसारको हट्छ, त्यही हो कुरा।
मेरो ढलान भइसक्यो। तपाईँले यत्रो दिन्छ के भनेर ढलाउनु अन्त पहिला अहिले हेर्नु भन्नुहोस् तपाईँ ढल्नु बस्नु, माथि हेर्नुहोस्, माथि हेर्नुहोस्, त्यहाँ कसलाई पठाउनु भयो तपाईँले?
पहिला हामीले रोक्न पठाएको छौँ, पहिला हामीले रोक्न पठाएको छौँ। हाम्रो साथीहरू आउनुभएछ।
मान्छेहरू कहाँनिर सुन्छ देखाउनुहोस्, यहाँ ठुलो कुरा गर्नुहुन्छ, कसलाई पठाउनु भयो तपाईँले?
कस्तो कुरा उहाँहरू आउनु भएको छ, मैले पठाएको छु रोक्नलाई।
को आउनुभयो तपाईँ? आउनु भाइ, ए भाइ तपाईँ आउनुभयो?
उहाँहरू हाम्रो साथीहरू आउनु भएको छ, साथीहरू आउनु छ, साथीहरू आउनु भएको छ।
कहिले आउनुभयो तपाईँले? आउनुभयो कहिले आउनुभयो? को आउनुभयो भने बोलाउनुहोस् यहाँ। यत्रो मिडिया हुनुहुन्छ, यत्रो मिडिया हुनुहुन्छ, कसलाई बोलाउनुहोस् यहाँ।
तपाईँ
को आयो तपाईँले रोक्न? यत्रो ढल्नु भइसक्यो भन्न आउने अर्को भाइ। तपाईँको गौरी घाट भत्काउनुहोस्। मेरो तपाईँले होइन, मेरो लगनबाट भत्काइदिन्छु मैले, तपाईँले भत्काउनु पर्दैन, बुझ्नुभयो नि?
गौरीघाट भन्दा नि गौरीघाट तपाईँ आफै पहिला नियममा बस्नुहोस्, नियममा बस्नुहोस् अनि अरूलाई पनि नियममा लाग्छ, अनि नियम भन्ने कुरा गर्नुहोस्।
मेरो जग्गा हो यो, म किन नियममा बस्ने? मलाई सुन्नुहोस्,
के कुरा बुझ्नुभयो?
अरूको जग्गाको लाल पूर्जा नक्सा छ, मेरोमा लिएर लाल पूर्जा नक्सा मेरो सब छ, म किन नियममा बस्ने?
कुरा गर्नुभयो, नियमअनुसार बस्नु पऱ्यो नि।
तपाईँले मलाई नियम अनुसार घर बनाइदिनुहोस्।
तपाईँ नियमअनुसार बस्नु पऱ्यो, तपाईँ नियमअनुसारै हुनुहुन्न।
तपाईँले दिनुहुन्न नियम, तपाईँले किन दिनुहुन्न नियम अनुसारले?
अरूले चाहिँ नियम बिगाऱ्यो भने मैले नि बिगार्नुपर्छ भन्ने हो।
यदि चर्को बोल्नु भन्दा पहिला कुरा बुझ्नु न।
हो, तपाईँहरूले नियमअनुसार गर्नु, नियमअनुसार गर्नु पर्दैन।
सुन्नुहोस् मलाई, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्। किन चुरो नबोल्ने भाइ? हाम्रो कति पीडा छ, 48 वर्षबाट अर्को जग्गा
पीडा छ।
यस्तो हो नि त, हजुरलाई पिरा भन्नु पर्यो नि त।
पाइन्छ? गुन्डागर्दी दादागिरी होइन यो, गुन्डागर्दी होइन यो, दादागिरी होइन।
ल उहाँलाई हामीले जानकारी गरायौँ, उहाँले हटाउनु भयो भने नगरपालिकाको नियमअनुसार हट्छ।
म भत्काउँदिनँ, मेरो घर ढलान भइसकेको छ।
ल ल
ल कसरी हट्छ भत्काउनुहोस्, अहिले
ठिक छ,
ल ल अहिले भत्क्यो नियमअनुसार।
भत्काउनुहोस्, अहिले भत्काउनुहोस्, मेरो घर भत्काउनुहोस्, अहिले, अहिले भत्काउनुहोस्, अहिले भत्काउनुहोस् मेरो कुरा।
तपाईँलाई जानकारी गराएको छु। मलाई हात नहाल्नुहोस्, मलाई हात नहाल्नुहोस् त्यहाँ, मलाई हात नहाल्नुहोस्।
मेरो घर अहिले भत्काउनुहोस्।
तपाईँलाई हात हाल्ने अधिकार, हात हाल्ने अधिकार छैन, बढी हात हाल्ने अधिकार छैन, बढी कुरा नगर्नु, हात हाल्ने अधिकार छैन तपाईँलाई।
के को घर भत्काउने? तपाईँको बाउले कमाइदिएको जग्गा हो यो? मैले कमाएको, मेरो दुःखले कमाएको सम्पत्ति बुझ्यो? बाध्य हुन पाइन्छ?
ल ल हुन्छ, ठिकै छ, ठिकै छ, नियमअनुसारको हुन्छ।
बाध्य हुन पाइन्छ?
हात नहाल्नु।
मेरो सम्पत्ति मेरो खुसी।
तपाईँको सम्पत्ति तपाईँको नियम नगरपालिकाभित्र चाहिँ नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन, नगरपालिका नियम मान्नु पर्दैन।
तपाईँ को? तपाईँ को? तपाईँको नि तपाईँ स्वीकृति दिनुहोस्, मेरो घर स्वीकृति दिनुहोस्। किन स्वीकृति नदिने?
कहाँ गएर तपाईँले निवेदन दिनुभयो?
किन स्वीकृति नदिने? मेरो घरको किन स्वीकृति नदिने?
निवेदन कहाँ गएर दिनुभयो? निवेदन कहाँ गएर दिनुभयो? निवेदन दिनु पर्दैन, निवेदन दिनु पर्दैन।
स्वीकृति किन नदिने?
नगरपालिका।
भाइ, मेरो ठाउँ।
मौखिक दृश्यमा आज उहाँलाई मौखिक रूपमा भेटेर दिन आएको हो कि भेटेर उहाँलाई राम्रो कुरा भन्दाखेरिमा त्यति आवेशमा अहिले मैले सबैलाई भन्दै आएको अहिले त उहाँलाई
तपाईँले सूचना दिँदा दिँदै बुझाउँछ तल्लो बेलमा
मैले सूचना दिएको हो क्या,
र तपाईँले यसलाई
सूचना मात्रै दिएको, उहाँलाई सूचना दिएको क्या, अरू होइन। तपाईँलाई यस्तो यस्तो अब नबनाउन सूचना दिएको क्या।
मेरो घरको पनि फेरि रोक्न आयो भने राम्रो हुन्न है, अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर। यदि खुबी छैन भत्काउ, अब पनि रोक्न आएन राम्रो हुन्न मेरो घर, बुझ्यो नि? यो मान्छेको
सबैलाई भनेछौँ त, सबैलाई भन्दैछौँ।